ल साथीहरू, तपाईँलाई नयाँ ब्लगमा फेरि पनि स्वागत छ। आज पनि हामी एउटा अरिङ्गाल ब्लग लिएर आउँदैछौँ। ट्याक्क गाउँमै हो है यो चाहिँ, ठ्याक्क मामा गाउँमै ट्याक्क अर्ग्यानिक लोकल होइन।
लोकल।
यादव पन्त, रोशन भाइ अनि म चाहिँ साथीहरू ट्याक्क यहाँ सुरु हुँदैछ।
लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
हो कसो अरे?
होइन त, लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
हो ठ्याक्कै बिर्सन नहुने चिज त्यही हो।
त्यो चाहिँ चाहिएको।
ल हामी चाहिँ अब तुलो बनाउने तयारीमा। अरिङ्गाल त जङ्गलमा छ, अहिले चाहिँ देखिन्न, पछि चाहिँ म तपाईँहरूलाई पुरै देखाउँछु। ल यहाँ हाम्रो तयारी एकदम तीव्र चाहिँ ठ्याक्क रोशन भाइले मर्तेल हाल्ने तयारीमा छन्। मिठो हाल्यो पुरै पुरै सबैतिर भिज्छ कि घुमाइ घुमाइ होइन मस्त। अहिले तेल हाल्दा
हेलो गाइज,
खाइन्छ कि राजा नै।
आज खाइन्छ
यिनी चाहिँ निकाल्न जाने
सिजनको फल मिठो हुन्छ भन्छन् होइन, हेरौँ फर्स्ट टाइम अब।
हो, फर्स्ट टाइम हो यो वर्षको।
कता?
ल यिनले पनि मर्तेल हाल्दैछन् कि पड्को भाँच्यो क्या। उहाँ हुनुहुन्छ, ऊ त पर छ, यहाँबाट देखिन्न मामाश्री। ल अट्याक्क भाइहरू चाहिँ मामा र भाइ चाहिँ तुलो आगो बाल्ने तयारीमा माथि घर बसेर ठ्याक्क यादव र मैले चाहिँ तुलो दिने। अनि पोलिसकेपछि त्यो बुटोमा सरर तयारी हुँदैछ। म चाहिँ माथि आएर लाइट देखाउँछु। अरिङ्गाल चाहिँ त्यो हो, अलिअलि देखियो होला। म चाहिँ यहाँ लाइट देखाउँदैछु। मामा चाहिँ एकदम अब आगो बालेर झस्ने तयारीमा हुनुहुन्छ। आगो बालिसकेको अवस्था ठ्याक्क त्यही हो है मामा, मैले फोकस गरेको ठाउँमा। बब्बाल भयो, बब्बाल भयो। अझ यति अगाडि लाने भयो, लानु थोरै यति पुस गर्नु त हल्का बोले गोलो त मिठो एक नम्बर। ल बुटा जानलाई एकदम रेडी छन्। गयो पल्लो बुटा एकदम जाँदैछन् यादव पन्त बुटा चढ्न। यहाँ पुगे यादव, करिब करिब अब गोलासिम पुग्नै लाहन्, अब गोलासिम पुग्नै लाहन्, त्यही माथि हो ट्याक्क। यहाँबाट अलिक क्लियर देखिने रहन्छ क्या। हजुर यादवले चाहिँ निकाल्दैछन्, करिब करिब अब निकालेर सकै सके होलान्। यहाँबाट अलिक नदेखिँदो रहेछ नि, जङ्गल हो क्या, एकदम ठुलो जङ्गल हो, त्यही भएर नि चापाईबाट अरिङ्गाले नदेखिने। ल हाम्रा यादव सर पनि
लगभग लगभग झर्न लाग्नु
एकदम
आउने हो पुग्न।
देख्यौ नै, देख्यौ नै पछाडि।
ए
ए सुस्तै सुस्तै, यही
त्यो खुट्टो अल्झ्यो, खुट्टो अल्झ्यो, खुट्टो अल्झ्यो।
सुस्तो झरै भरे सूर्यले खेला
सारा झर्ने अब
झरिसके। झर्ने बेला ल
पाँचवटा त ठोकी क्या।
ठिकै
बास। यादव पनि सुरक्षित साथ भैमा अवतरण गर्न सफल अरिङ्गाल लिएर। सही हो। ल फाइनली हामी बाटोमा पनि आइयो। कस्तो भयो भन ल, सुनाउनु पर्यो नि त अनुभव।
रुखमा चढ्दै बोल्न नसक्ने अवस्था भइसक्यो।
हो र थके ल के छ
ठिक छ एकदम।
अरू बेला त्यो गोलो झारिदिन्थ्यो नि त
अरिङ्गाल छ नि। ल मामाश्री त एकदम अरिङ्गालको त राजा हो नि।
होइन, अरू बेलामा त्यो
ल साथीहरू, हामी चाहिँ अरिङ्गाल सक्सेसफुल्ली पोल्न सफल भइसक्यो। अनि अब ठ्याक्क अब जाँदैछौँ। अब हामी बाइकमा आएको, जङ्गलमा हो। अनि सर र घर जाने, अनि त्यसपछि घर गएपछि हेर्ने है त अरिङ्गाल बनाएको अनि खाँदासम्मको फुल ब्लग आउँछ। हामीसँगै रहनु होला है, भिडियो स्किप नगरिकन हेर्नु होला, मजा आउँछ। ल घर आइयो मजाले।
आर्यनले निकाल्दै।
आर्यनले निकाल्दैछन्।
फेरि
खनाउ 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 ल है, झर है,
त्यो त साईमा झरो ए।
झर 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 झर।
सुस्त सुस्त।
कालो कि रातो हो नि मामा?
रातो।
रातो रहेछ। ल ल उसो गरौँ त। यता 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 यिनलाई पनि यता सक्के यता ल्याउ न, पल्टाउ न। ल ए यही हो आजको मेहनत।
तिनवटा चारवटा रहेछ।
खुसी लाख नै
त्यसलाई नलौ।
लाख सही होइन। मामाले हिजो देखेको, हामी एकदम दिनमा दुईचोटि तिनचोटि हिँड्ने बाटो देखेन, मामाले धेरै पछि होइन झुलुक्क देखेको रहेछ क्या अरिङ्गाल।
ए भयो।
ल अब ठ्याक्क हेर्ने बेला भयो। ल ल
भयो क्या हो मसला।
यस्तो भयो। नुन हाल्यो, नुन हाल न। त्यो अब लगभग लगभग पाक्ने तयारीमा रेडी हुँदैछ अरिङ्गाल। ल गाइस रेडी भयो। अब चाहिँ खाने तयारीमा है, भाग लगाएपछि ट्याक्क